हेलो नमस्ते। आज माघ 1 गते मगरहरू र थारूहरूको महान चाड भन्छ कि अरे। आज पनि म घाँस काट्न हिँडिसकेको छु। हाम्रो गाउँघरतिर चाहिँ मगर नै धेरै हुनुहुन्छ, थारू चाहिँ छैन। अनि हाम्रो गाउँघर नजिक काली गण्डकी बग्छ। अनि उता त्यहाँ पाल्पा गुल्मी स्याङ्जाको सङ्गमस्थल रिडी के भन्छ, त्यहाँ एउटा मन्दिर पनि छ, त्यहाँ पूजाआजा पनि चल्छ। मन्दिरको नाम ठ्याक्कै बिर्सिन्छ हौ फेरि सम्झिने बेलामा। त्यहाँ कति दिन भव्य हुन्छ, आज भोलि पर्सि पूजाआजा चलिरहेको हुन्छ। प्लस हाम्रो त्यहाँ मेला पनि लाग्छ रिडीमा अहिले माघमा। मेला त हेर्न जानु पर्ला, पूजाआजा त त्यस्तै हो। आज पनि म घाँस काट्न हिँडिसकेको छु र यसो भिडियो बनाऊँ भनेर यसो बसेको। घाँस त काट्नु पर्यो गाउँघरमा बसेपछि, दिया बाछा भइहाल्छ। सहरमा भए पो टक्क अफिस जाने, खाने अफिस जाने हुन्छ। अब गाउँघरमा त्यस्तै हो, घाँस त गर्नै पर्यो। अनि अरू के भनौँ त, अनि सबैजनालाई के भनौँ त, माघे सङ्क्रान्तिको शुभकामना भनौँ। ल अब हामी चाहिँ घाँस काट्न लागि घाँस काट्ने ठाउँमा पनि आइसक्यो। अब यसलाई काट्ने अनि घरतिर जाने। घाम चाहिँ लागिरहेछ, हिजो पनि लागेको थियो, आज पनि लागिरहेछ। निलो निलो छ आकाश। अब के भन्छ अरे, यो अमला खाँदै घाँस काट्दै गर्नु पर्यो। मुटु खोली तिमीलाई दुईटा अमला खाने, धेरै खानुहुन्न। घाँस काट्नु सुरु गर्नु पर्यो, यसलाई छ्याट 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 पार्नु पर्यो। रसिलो छ अमला। ल घाँस काट्न सुरु। घाँस चाहिँ मैले झारिसकेको छु। अब चाहिँ यसलाई सम्हालेर घरतिर लाग्नुपर्छ। मौसम यस्तै छ, खोलाको माथि माथि हुस्सु छ, घाम पनि लागिरहेछ। अमला पनि बुट्टामा छ। ल अब चाहिँ घाँस सम्हालेर घरतिर लाग्नु पर्यो। भारी चाहिँ हेभी हेभी नै भएछ है, ठिकै छ, केही छैन, कहिलेकाहीँ हेभी पनि बोक्नुपर्छ। बुट्टा चाहिँ चिल्लै भइसक्यो। अब भारी बोक्दै घरतिर लाग्नुपर्छ। हत्तेरिका।